अडिट। तिमीलाई थाहा छ अडिट भनेको के हो? पहिला फर्स्ट क्वेसन।
कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट ठिक छ कि छैन।
कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट
ठिक छ कि छैन, केही राम्रो छैन।
भनेर क्वेसनमा गर्ने पार्टी गर्ने हो। ओके, मेक सेन्स। ठिक छ कि छैन भनेर हामीले के गर्ने? एक्जामिन गर्ने, स्क्रुटिनी गर्ने, या नर्मल भाषामा भन्नुपर्दा चेक गर्ने भनेको। र इन्ट्रेस्टिङ कुरा यो अडिट भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट मात्रै हुँदैन है। Depends upon the type of the audit. तिमीले केही पनि ठिक छ कि छैन हेर्ने, एक्जामिन गर्ने could be audit. एउटा होला फाइनेन्सियल स्टेटमेन्टको होला, फाइनेन्सियल स्टेटमेन्ट गर्ने फाइनेन्सियल अडिट भनेर। कसै कसैले हामीले जुन अस्ति हेऱ्यौँ सिस्टम प्रोसेस, कसै कसैले चाहिँ म प्रोक्योरमेन्टको सिस्टम प्रोसेस नै अडिट गराउँछु भन्ला, दाल में कुछ काला है भनेर, त्यो भने प्रोक्योरमेन्ट अडिट भयो। कसै कसैले म मेरो IT सिस्टम्सहरूको अडिट गराउँछु भन्ला, त्यो IT audit भयो। कसै कसैले चाहिँ म साइबर सेक्युरिटी रिलेटेड, म इन्फर्मेसन सेक्युरिटी रिलेटेड अडिट गराउँछु भनेर त्यो इन्फर्मेसन सेक्युरिटी अडिट भयो, सेक्युरिटी अडिट भयो। सो अडिट भने चाहिँ एक्जामिन गर्ने, स्क्रुटिनी गर्ने, चेक गर्ने, जे भने बुझ फर्स्टमा होइन, तर के को अडिट गराउँदैछ म्याटर गर्छ। सो जनमानसमा अडिट भनेको चाहिँ यस के हो? जनमानसमा बुझ्ने चाहिँ, हामीले बुझ्ने चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अडिट नै हो। अनि हाम्रो अडिट पनि दुईवटा प्रकारको आउने भयो, दुईवटा क्या मल्टिपल प्रकारको हुन्छ है। त्यसमा डिफ्रेन्सेस क्रिएट गर्नको लागि चाहिँ कसले गरेको हो भन्नेमा म्याटर गर्यो। जस्तै अघि नै चाहिँ के को अडिट गरे हो भन्ने फरक फरक अडिटको प्रकार भयो होइन, finance audit, IT audit, security audit, procurement audit, contract audit, system review audit, due diligence audit. जस्तै ब्याङ्कहरू मर्ज गर्छन् नि, मर्ज गर्नुभन्दा अगाडि चाहिँ एकले अर्काको कतिको छ त फाइनेन्सियल हेल्थ, कतिको छ त अपरेसनल स्टेटस कस्तो छ भनेर हेर्ने, त्यो पनि के हो फेरि अडिटै हो। त्यसलाई ड्यु डिलिजेन्स रिभ्यू भन्छ हामीले। भनेपछि के हेर्ने भन्ने डिफ्रेन्ट टाइप भयो। अब कसले हेर्ने भन्ने फरक पर्छ। एउटा तिम्रो इन हाउस, तिम्रो अडिट त अडिट गर्ने कम्पनीको as a part of hierarchical function होइन, कम्पनीको म्यानेजमेन्ट साइडबाट भनौँ न, म्यानेजमेन्ट भन्दा पनि हाम्रो स्ट्रक्चरमा बिओडी हुन्छ होइन, सिइओ हुन्छ, अनि त्यसपछि के होला त यहाँ रिस्क एन्ड कम्प्लायन्स डिपार्टमेन्ट होला, त्यसको मातहतबाट गर्ने हामी यसलाई इन्टरनल अडिट हुन्छ। अर्को हुन्छ बिओडी हुँदैन माथि सेयरहोल्डर्सहरूले छुट्टै अपोइन्ट गरे आफ्नो एजिएमको थ्रुबाट, एनुअल जेनरल मिटिङबाट, वार्षिक साधारण सभाबाट फलाना फलाना ढिस्काना चाहिँ अडिटर है भन्यो उसले भने त्यहाँ पनि अडिटर हुन्छ। Now we call this as an external auditor. Okay, so हामीसँग इन्टरनल अडिटर हुने भयो, एक्सटर्नल अडिटर नै हुने भयो। अब यही अडिट गर्ने भन्ने कुरा कसको कसको म्यान्डेट हुन्छ। हामीलाई यदि लले या देशको संविधानले, स्ट्याट्युटले अडिट गरै भन्यो भने हामी अडिट गराउँछौँ, त्यसलाई हामी स्ट्याट्युटरी अडिट भन्छौँ होइन। पर्दैन भने भोलिन्टरी अडिट भयो। So it's a kind of mandatory, यो भने पर्दैन। सो नर्मली चाहिँ हामीले योवाला चाहिँ यो एजिएमबाट आएको र यो एजिएमलाई राइट कसले दियो भन्दा कम्पनी एक्टले दिएको हुन्छ। त्यही भएर this is a statute. त्यही भएर स्ट्याट्युटरी अडिट र एक्सटर्नल अडिटलाई नर्मली मान्छेले as a part of normally एउटै कुरोमा लिन्छन्। स्ट्याट अडिट भने पनि तिम्रो एक्सटर्नल अडिट भने पनि एउटै हो भन्ने चलन हुन्छ। वास्तवमा चाहिँ this is different.
लले गरै भन्छ।
यस, म्यान्डेटरी गरे भन्छ होइन। यसमा
एक्सटर्नल अडिट चाहिँ म्यान्डेटरी गर भन्छ, इन्टरनल
उसले स्ट्याट्युटरी त अडिट गर भन्छ क्या। अब एक्सटर्नली गराउँछस् कि आफ्नो गराउँछस्, that's a different case. Normally कम्पनीहरूले चाहिँ के भन्छ, एजिएमबाट चाहिँ इन्डिपेन्डेन्टली गरा भन्छ, भनेको एक्सटर्नली गरा भन्छ क्या।
इन्टरनल घोप्ला हुन्छ।
नहुन पनि सक्छ, नहुन पनि सक्छ।
हुन नि।
त्यसरी चाहिँ सबै कुरो शङ्का नगरौँ न होइन। सो एक्सटर्नल चाहिँ इन्डिपेन्डेन्टली जा भन्नुहुन्छ।
अब यही केसमा जस्तै नेपालको केस भन्नुपर्दा नेपालको साना एसएमइस कम्पनी जो प्राली पिभिटी एलटिडीवाला कम्पनीहरूलाई त म्यान्डेटहरू गर्नै पर्यो, तर जो सोल प्रोभाइडरसिप बिजनेसहरू तिमी पसलहरू देख्छौ नि होइन, सानो सानो पसलहरू देख्छौ नि, त्यो पसलको चाहिँ वर्षमा इयरली 1 करोड जति कारोबार गरेको छ भने उसले एक्सटर्नल्ली स्ट्याट्युट अडिट गर्नु पर्यो, नत्र भने उसले हिसाब किताब सेल्फ डिक्लेयर गरेर बुझाइ नै भयो। सो किनभने यहाँ चाहिँ के हुन्छ नि, कहिलेकाहीँ कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि अडिट गर्दाखेरिको कस्ट बढी पर्न सक्छ कम्पनी परेको फाइदा हुन्छ। अब सिङ्गल कम्पनी छ, उसको सबै कुरो उसैले ह्यान्डल गर्छ, किन यसलाई अडिट गरेर पऱ्यो चाहिँ परेन भनेर सरकारले के गर्छ, यसलाई एक्जाम लिस्टमा हाल्यो, एक्सटर्नल कस्ट गराउनु पर्दैन त नि। ओके, सो प्रावधान चाहिँ स्ट्याट्युटले के भन्छ भन्ने पनि म्याटर गर्छ। अब होइन यही कुराले चाहिँ ब्याङ्कले लोन दिनु पर्यो, सरकारले नगर भने पनि ब्याङ्कले त रिभ्यू गरेर हो नि त लोन दिन सक्ने सक्छन्। सो यसलाई इन्डिपेन्डेन्टली सर्टिफाई गर भन्छ, फेरि एक्सटर्नल पार्टीले सर्टिफाई गर्दै भन्छ। इन this case फेरि के हो, स्ट्याट्युटरी रिक्वायरमेन्ट छैन, तर के गर्नु पर्यो होइन, भोलिन्टियर मिन्स अब काइन्ड अफ रिक्वायरमेन्ट क्रिएट भयो भनौँ न, ब्याङ्कले चाहिँ लोन दिनु पऱ्यो त्यसरी गर्छ। सो त्यसमा चाहिँ इन्डिपेन्डेन्ट सरी एक्सटर्नल अडिट गराउनु पर्ने हुनसक्छ। सो अडिट मल्टिपल हुनसक्छ। यही कुरा चाहिँ सपोज हाम्रो बेला बेलामा ट्याक्सले चाहिँ छड्की अडिट हानेर हुन्छ, सो त्यसलाई हामी ट्याक्स अडिट पनि भन्छौँ, या चलन चल्ती भाषामा फुल अडिट भन्ने पनि चलन छ। 3-4 वर्ष 3-4 वर्षमा ट्याक्सले छड्की अडिट हानिरहन्छ। हुन चाहिँ अब नयाँ अन्तरिम सरकारको अर्थमन्त्रीले यसलाई चाहिँ त्यति साह्रो face to face faceless audit भनेर बनाउनु भनेको छ। There is no intervention between the auditor and the auditee. करदाता र कर कार्यालयको मान्छेको भेटघाटै नै, भेटघाट भयो भने चाहिँ सर म हिसाब मिलाइदिन्छु नि, मिलाइदिनुहोस् न सर, धेरै किन लिनुहोस् भनेको हुन्थ्यो। सो यसलाई कम गर्नको लागि चाहिँ भ्रष्टाचार बढ्ने एउटा वान अफ the reason यहाँबाट पनि हुन्छ, त्यो कम गर्नको लागि चाहिँ फेसलेस बनाइदियो। ओके, सो यति कुरा बुझिसकेपछि हामीले अब अर्को कुरा बुझ्नुपर्ने हुन्छ है। हामीले भर्खर अहिले इन्टरनल अडिट हुने कस्तो बुझ्यौँ त, एउटा स्ट्रक्चर अर्गनाइजेसनको स्ट्रक्चरलमा रहेछ होइन, बिओडीमा सिइओ, अनि खास बिओडीमा अडिट कमिटी हुन्छ, यसलाई हामी दो चार्ज गभर्नेन्स भन्छ। यसले भन्छ कि इन्टरनल अडिट चाहिन्छ कि चाहिँदैन भनेर। अनि हुन चाहिँ यसको डटेड लाइन हुन्छ यहाँ, डाइरेक्ट रिपोर्टिङ चाहिँ यहाँ हुन्छ होइन, तर इन्डाइरेक्टली चाहिँ सिइओको अन्तर्गतमा हुन्छ। अनि यो पनि कस्तो हुन्छ त भन्दा इनहाउस टिमले गर्ने कि यसलाई म अर्कै एक्सटर्नल पार्टीलाई आउटसोर्स गरिदिने भन्ने हुन्छ। इनहाउसमा होला, अब कम्पिटेन्ट छैनन् होला मान्छेहरू होइन, कम्पिटेन्ट छैनन् होला, एक्सपर्टिज पुग्दैन होला, या कस्टली पर्न सक्ला। अब इनहाउस भनेपछि तिमी टिम बनाउने भनेपछि कम्ती पनि एउटा हाकिम चाहियो होइन, एउटा म्यानेजर भनौँ चाहियो, यसको एउटा सुपरभाइजर चाहियो, अर्को एकजना जस्तो जुनियर एकजना स्टाफ जस्तो चाहियो। अब यो तिमीलाई तिनजना भनेको तिमीलाई कस्ट पर्न सक्छ, अन एन एभरेज 50,000 दियो भने 1.5 लाख रुपियाँ दिनु पऱ्यो तिमीले महिनाको अन एन एभरेज होइन। यसको लागि 80K भन, यसको 70,000 भन, होला यसको 30,000 भन होला, भने नि कति भयो, 180 भयो। अब यही कुरा तिमीले आउटसोर्स गरिदियो भने तिमीले 1 लाख दियो भने अथवा 1,50,000 दियो भने उसँग तिम्रो एउटा कम्पिटेन्ट पनि आउँछ होला, एक्सपर्ट मान्छे पनि आउँछ होला, उसले त मल्टिपल ठाउँ काम गरेको हुन्छ नि त, अरू इन्डस्ट्रीको नलेज पनि आउँछ होला। सो कस्ट मिलाइस गर्दा पनि के होला, कम पर्न सक्ला। तर होइन, कुनै कुनै कम्पनीको फेरि यति धेरै कम्प्लेक्स इन्भाइरोमेन्ट हुन्छ, त्यहाँ उसले बाहिर आउटसोर्स गर्नुभन्दा इनहाउस राखेको फाइदा हुन्छ। We analyze both cost versus benefit. है, कस्टमा एउटा फाइनेन्सियल कस्ट आउला, एउटा रेपुटेसनल ड्यामेज भन्ने पनि आउला। मैले धेरै बाहिर अरू इन्फर्मेसन दिएर फेरि उल्टो इन्फर्मेसन लिक भएर बर्बाद हुनु हो कि। सो त्यस्तो मल्टिपल कुराहरू एनालाइसिस गरेर हामीले हेर्छौँ, बेनिफिट माथि आयो भने बल्ल हामी के गर्छौँ? आउटसोर्स दिन्छौँ। ठिक छ? कक्षामा छौ तिमीहरू?
एग्रिमेन्ट बनाउँछ।
बनाउँछ। तिम्रो कक्षामै छौ? छौ है? छैन। कक्षामै छैन। तिमीहरूलाई गएको है? तिम्रो क्लासमा छैनौ? कहाँ हँ? क्लासमा छैन तिमीहरू? आऊ त क्लासमा। क्लासमा छैन तिमीहरू। के सोचिरहेको छु? कहाँ पुगिरहेको छु? हँ?
आउटसोर्सिङ।
सरले कसो थाहा पायो भने म थाहा पाउँदैन त्यसमा। समीक्षा भन त, कहाँ हामी कहाँ कन्टेक्स्ट के थियौँ? इन्टरनल अडिटमा थियौँ। के के भनिरहेको थियौँ? इन्टरनल अडिटमा हामीले कस्तो कस्तो मान्छे राख्छौँ भन्ने कुरा गरिरहेको छौँ, होइन? राइट? आउटसोर्स गर्नु पऱ्यो भने हामीसँग कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ, अनि बल्ल हामी के गर्छौँ? आउटसोर्स गर्छौँ, नत्र भने इनहाउसै टिमले काम गर्न सक्छ भन्छौँ। सो इन्टरनल अडिट भन्दैमा फेरि के हो त होइन, मान्छेको इन्टरनल टिमले मात्रै गर्नुपर्छ भन्ने एउटा मान्छे मानसिकता त्यो नहुन सक्छ। कहिलेकाहीँ कम्प्लेक्स काइन्ड अफ थिङ्समा चाहिँ इन्टरनल अडिट पनि के हुन सक्दो रहेछ? आउटसोर्स हुन सक्दो रहेछ। आउटसोर्स गर्दाको मेन बेनिफिट के हुन्छ? कम्पनीको डे टु डे म्यानेजमेन्टमा इन्भल्भै हुँदैन रहेछ, यहाँनिर इन्डिपेन्डेन्स आउँछ। बाहिरको मान्छे पऱ्यो नि त। ओके,
इन्डिपेन्डेन्ट चाहिँ कसरी आउँछ बाहिरको मान्छे?
मान्छे नै बाहिर आउटसोर्स गरेर तिमी अरूलाई दियो भने त अलिक इन्डिपेन्डेन्स आयो। सो यहाँको मान्छेहरूले के होला त भन्दा तलब सेट गर्ने त यही सिओले हो, जब सेक्युरिटीको क्वेसन आउँछ। यहाँ त उसलाई बाल मतलबै छैन। अडिट फर्मले तलब दिने हो तिमीलाई त, एउटा फर्मले पो यता पैसा पाउला त, तर उसलाई त इन्डिपेन्डेन्टली यो मान्छेहरूले त काम गर्ने इन्डिपेन्डेन्टली काम गर्छ नि त। किन they have to पैसा यिनीहरूले यहाँबाट लिन्छन्, कन्फर्म इन्ट्रेस्ट हुँदैन, अनि यहाँको मान्छेहरू रोटेसन भएको भए गर्छन् होइन। सो त्यो भएर अलिकति इन्डिपेन्डेन्स चाहिँ हुन्छ यहाँ। सो इन्डिपेन्डेन्स एक्सपर्टिजको लागि चाहिँ हामी के गर्छौँ? आउटसोर्स गर्छौँ। Think of a company outsourcing the security guard. ऊ छुट्टीमा बस्दैला, ऊ छुट्टीमा बस्ने भन्ने हुँदैन, हुन त होला, तर उसले के गर्छ? अर्को मान्छे पठाइदिन्छ। एटलिस्ट उसले दिनुपर्ने फङ्सन अथवा सर्भिस चाहिँ के हुन्छ? कन्टिन्युस हुन्छ कि कन्टिन्युस हुन्छ, कम्प्रोमाइज हुँदैन। ओके, अब हामी टेक्स्ट बुकबाट यी डेफिनेसन्सहरूलाई एकचोटि जाउँ। Internal audit is an independent activity. यो चाहिँ के हो तर? Established by management. यता एक्सटर्नल अडिट हेऱ्यो भने के हुन्छ हेर त, is an independent examination. कुनै पनि कसैले इस्टाब्लिस गर्यो भन्ने कुरा छैन त, छैन फर्स्टमा, right? To examine and evaluate, त्यसमा पनि त्यही हो, यहाँ पनि त्यही हो। The organization risk management process, जुन अघि हामीले अस्ति त्यही भएर क्राइम भनेको थिएँ नि मैले, it's crime not to have crime भनेको थिएँ नि, त्यही क्राइमको कम्पोनेन्ट्सहरू हेर्ने काम कसको हो? इन्टरनल अडिटको हो।
सो त्यही भएर there are sometimes says internal audit हुनुको लागि चाहिँ फाइनेन्सियल एक्सपर्टिज मात्र भएर पुग्दैन क्या। त्यहाँ हरेक सिस्टम प्रोसेसको नलेज तिमीलाई हुनु जरुरी छ। आइटीको पनि थाहा पाउनु पऱ्यो, फाइनेन्सको पनि थाहा पाउनु पऱ्यो, सबै कुराको चाहिँ छुन पर्ने हुन्छ। सो त्यही भएर तिमीले चाहिँ अर्गनाइजेसनको रिस्क म्यानेजमेन्ट प्रोसेस भने चाहिँ तिमीले के को पऱ्यो, के को पऱ्यो सबै क्या, and systems of control. So यही क्राइमको अडिट गर्ने हुन्छ हामीले इन्टरनल अडिटबाट। सो IT पनि पऱ्यो, हामीले कम्प्युटराइज कन्ट्रोल्स पनि हेरेको थियौँ नि होइन, पासवर्ड हालेको छ कि छैन इक्जाम्पललाई, जो पायो थिच्न सक्छ कि, राइट? भनेपछि त्यस्ता खालकोलाई हेर्ने काम कसको भयो? इन्टरनल अडिट, किनभने that is establish by management and then to make a recommendation. हेर्ने, पत्ता लगाउने अनि यस्तो गर सच्याउने भने सच्याउने दिने हो, यस्तो नगर भन्ने होइन। तर इन्टरनल अडिटको अब्जेक्टिभ चाहिँ कहाँ गएर रेस्ट गर्छ भन्दाखेरि चाहिँ कम्पनीको objectives, since it's establish by the management, कम्पनीको अब्जेक्टिभ के हो त्यहाँतिर डाइरेक्सन हुन्छ। Whereas in case of external audit त्यो कुरा जरुरी छैन। सिधै यो नर्मली गर्ने भने के हो त भन्दा स्टेक होल्डर्सले, I'm not saying here shareholders only है, स्टेक होल्डर्सले उसको कन्फिडेन्सको लागि हेर्ने हो नि त। सो यसको अब्जेक्टिभ नै के हुन्छ भने यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ठिक छ कि छैन त, ट्रुथ एन्ड फेयरनेस। किन भन्दा जो युजर छ, जो रिडर छ, this reader could be shareholders, this reader सरकार, this could be employee, this could be suppliers, this could be bank, त्यो रिडरलाई चाहिँ कन्फिडेन्स आउनु पर्यो। अर्को भाषामा भन्नुपर्दा एसुरेन्स आउनु पर्यो क्या। त्यही भएर एक्सटर्नल किन आउँदैन त भन्दा इन्टरनली ऊ भाइले भने जस्तो होइन, इन्टरनल म्यानेज इन्टरनल अडिटले गर्यो, त्यो घोप्ला गऱ्यो कि भनेर उसले के गर्यो, इन्डिपेन्डेन्ट एक्जामिनेसन गरायो डिफ्रेन्ट मान्छेहरूले। Okay, got the difference in internal and external auditing. अब यहाँ एउटा डिफ्रेन्सेसहरू छ, let's try to understand this. Role पढ त बुझ्छ होला। ए ठिक छ, बुझिन्छ role, legal basis, legal requirement हो कि होइन भन्ने कुरा। नेपालमा पब्लिक कम्पनीहरूको चाहिँ चाहिन्छ है, सर्टेन थ्रेसहोल्ड दिएको छ, लिस्टेड not listed भनेर। लिस्टेड कम्पनीजहरू पब्लिक कम्पनी चाहिँ इन्टरनल डिपार्टमेन्ट हुनुपर्छ। एक्सटर्नल अडिट त एज अ म्यान्डेटरी भइहाल्यो, र इन्टरनल अडिट पनि के हुनुपर्छ? हुनुपर्छ। त्यसलाई गभर्न गर्छ कसले? अडिट कमिटीबाट। Scope of work.
इन्ट्रेस्टिङ कुरा चाहिँ उसको फोकस फाइनेन्सियल फोकस हुन्छ, इन्टरनल जे पनि हुन्छ। त्यहाँ फोहोर छ कि छैन हेर पनि एउटा स्कोप हो। अनि त्यति धेरै ग्रानुलर स्कोप हुन्छ। त्यो क्राइम एचिभ गर्न अघि भने नि मैले, क्राइम एचिभ गरेको छैन र रिकमेन्ड दिनु पर्यो भने जे पर्न सक्यो क्या, सबै पर्यो। So it's very dangerous. And अब हामी विद्यार्थी भएर हेर्दाखेरि तिमीहरूले कतै कुनै तरिकाले इन्टरनल अडिटमा रोल पायो, आँखा चिम्लेर जानु है, आँखा चिम्लेर कतै कसैले रिक्वायरमेन्ट आयो, अपर्च्युनिटी आयो भने आँखा चिम्लेर जानु। You'll get a access to lot of information. पछि डिसाइड गरेर न 3 वर्षपछि जाँदैन भनेर, पहिला त सिक्ने हो नि त होइन। अब यो सिक्ने कुनै पनि अपर्च्युनिटी आओस् नछोड्ने। मलाई एकचोटि how did I start my financial career भन्दा एउटा पसलको प्रोजेक्सन बनाउनु पर्थ्यो ब्याङ्कको लोनको लागि। कतिखेर भन्दा एसएलसी दिएपछि है फेरि है, I was good at accounts, I was good at maths. अनि त्यो पसले अङ्कलले चाहिँ भाइ तँलाई म्याथ्स आउँछ, अकाउन्ट्स आउँछ, बनाइदियो भने मैले बनाइदिएँ। त्यतिखेर ब्यालेन्स सिट बनाउँथेँ मैले, जसले इमेजिन गरियो। त्यतिखेर कापीमा लेखेर के को कम्प्युटर एक्सेल थियो भने कापीमा लेख्ने काट्ने फेरि ब्यालेन्स सिट मिल्दैन नि त होइन। त्यो कुरा हेरेर मजाले बनाएर लगभग मलाई बनाउनको लागि मैले खोजे जस्तो बनाउनको लागि हो मलाई 2 हप्ता प्लस नै लाग्यो। अनि त्यसपछि 5 वर्षको प्रोजेक्सन बनाउनु पर्ने थियो होइन। लगभग त्यस सकिसकेपछि ब्याङ्कले फेरि यो मिलेन त्यो मिलेन भन्ने होइन, गरेर बनाइयो। त्यहाँनिर साइन गर्न माग्यो ब्याङ्कले। त्यसपछि I realize the importance of qualification. मैले पास गरेर तसँग छ, मेम्बरसिप छ भनेर सोध्यो। त्यो त के भन्नु, एसएलसी पासलाई। त्यो पनि खास कसले बनायो साइन गरेर लिएर आउनुहोस् भनेको ब्याङ्कलाई थाहा छैन म एसएलसी पास भनेर थाहा छैन। साइन मैले साइन गरिदिएँ, मेरो पालो के भएर स्ट्याम्प हान्ने सब त्यहीँ पसलको। यस्तो होइन कि सर, जसले बनाए जसले अडिट गरे त्यसको साइन स्ट्याम्प गरेर लिएर आउनुहोस् न भन्यो। बिचरा मैले त के को स्ट्याम्प हुनु, अनि म त त्यो हाम्रो त मेरो घरको एउटा बाबुले गरे हो, उता एसएलसी पास हो। बट सो त्यो बनाउने क्रममा चाहिँ नि I got to understand lot of things. मैले पैसा लिइनँ त्यसमा, मैले पैसा पाइनँ नि पाइनँ मैले होइन, माग्दा पनि मागेँ, because I had hunger to learn. त्यस्तो केसमा कुनै पनि आयो भने चाहिँ इन्टरनल अडिट आयो भने आँखा चिम्लेर समात्नु है।
इन्टर्नसिपमा भन्ने हो कि जबमा?
इन्टर्नसिप जब जेसुकै आओस् तिम्रो, यदि इन्टरनल अडिट गर्ने मौका पायो भने आँखा चिम्लेर समात्नु।
कसले गर्छ त नि?
गर्छ नि,
सरले गर्छ त।
मैले गर्छु। फोन पे नहुन सक्छ। सर के बुझ्नु पऱ्यो नि, फोन सर मल्टिपल ठाउँमा इन्गेज छ, मल्टिपल एसोसिएसनमा इन्गेज छ, मल्टिपल कामहरू लिइरहेको छ। सरले रिक्वायरमेन्ट दियो भने तिम्रो को इन्ट्रेस्ट मेरो ग्रुपमा हालिदिएँ, तिमीलाई मौका दिएको यो ग्रुप, यही कुरा मैले टिबिसीमा हालेँ नि 5 मिनटभित्र मलाई रिक्वेस्ट आउँछ, sir I want to work with you भनेर। फिन्ड कम्प्युटर हालेँ, तिम्रो छैन क्या, छैन क्या। फिन्ड कम्प्युटर एउटा विषयले सबैलाई राखेर मिलाएर बनाएको थियो एउटा ग्रुप।
फेसबुकको?
फेसबुक होइन, वाट्सएप के अरे भाइबरको छैन है।
नलेज लेभलको ग्रुपमा हामी नलेज लेभलको ग्रुपमा।
झेली भयो नि त। नलेज लेभलमा छ होइन अरू।
सर, हिजो चाहिँ सौदी पुरा भयो फिल्डको भने पार्टी कहाँ दिनुहुन्छ? 100 डेज कम्प्लिट भयो फिल्डको, पार्टी त दिनु चाहियो।
पऱ्यो, खोइ दिएन मलाई पनि दिएन।
चक्लेट त खुवाउनु चाहियो।
त्यो त हो नि, त्यही भएर छुट्टी गरिरहेको छन् क्या।
नकाट्नु नहोस् भनेर।
So this was my requirement one. पैसा दिन्न।
कन्डिसन थियो। मैले पनि पैसा पाउँदिनँ, सो कसैलाई हेल्प गर्नु पऱ्यो। So if you got chance होइन, if you got chance चाहिँ इन्टरनल अडिटमा आँखा चिम्लेर जानु। अब तिमीले काम त पक्कै पनि सुरु गर्ने होइन, पक्कै पनि एफआर सकेपछि मात्रै गर्छ होला अफिसियली, नत्र तिमीलाई लिँदैन कसैले। You have no knowledge, no experience, कसले लिन्छ र होइन, कसले लिन्छ र। तर पनि if you got chance, try first, मिल्छ भने इन्टरनल अडिटमा सब नर्मली अरूहरूले चाहिँ के गर्छ, इन्टरनल हेर्दैन कि।
चाहिँ स्किल लेभलको लागि।
जसलाई पनि हो त्यो एउटा रिक्वायरमेन्ट हो, पैसा छैन जो बडी anybody want to work at volunteer, it's open to everybody.
हामीले गर्नु।
पायो जसलाई पनि, त्यो त जसलाई पनि फिन्को कमेन्ट जो पाउँछ उसलाई पायो। एकजना मात्रै हो, फेरि धेरै चाहिएन मलाई।
अफरहरू आइसक्यो होला नि।
हँ, मैले हेरेको छैन, मैले विशाललाई हेर भनेर जिम्मा दिएको छु कि आइसकेका छैनन् भने गरिहाल्छ, तिम्रो भने फर्स्ट प्रायोरिटी अगाडि नै छ, फिन्डलाई फर्स्ट प्रायोरिटी हो। त्यसपछि म अब भोलि जाँदैछु ब्रिटिस, त्यहाँ जान्छु।
हजुर चाहिँ हामीलाई पढाउनुहुन्छ?
हँ?
हामीलाई पढाउनुहुन्छ भने हामीलाई दिनु।
अनि मैले सिकाउँछु भने सिकाउँछु, मतलब यस्तो यस्तो गर, यो गर, यो कुनै कम्पनी सानो एउटा पसल जस्तो छ, त्यो पसलको हेर्दा तिमीलाई नलेज बिल्डअप होस् भनेर खास त्यो थियो। टेन्सन नलिनु, म मेरो विद्यार्थी।
अहिले यो सिट खाली छ।
अहिलेसम्म भन्न सकिने एकजना हो, ऱ्यान्डम गला पर्छ होला है। I'm interested पठाइदिइहाल, त्यस फर्स्ट कम फर्स्ट सर्भिस हो। एक दिन बसेर अनि म गाइड गरौँला यहाँबाट यो भनेर। Okay, approach. अब सिन्स अडिटर, एक्सटर्नल अडिटर भनेपछि उसको के हुन्छ, उसको लाइसेन्स सबैले स्टेक होल्डरले रिफर गर्ने, सबै बाहिरको स्टेक होल्डरले उसले दिएको ओपिनियनमा भर पर्ने भएको भएर अलिकति धेरै रिस्की हुन्छ। यहाँ त ब्याङ्कले पनि हेर्छ होइन, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि त, एक्सटर्नल रिस्क हुन्छ कि धेरै यसमा। त्यही भएर के गर्छ यिनीहरूले भने चाहिँ त्यसको बेसिस के हो, अन्डरलाइन ट्रान्जेक्सनको बेसिस के छ भन्ने शुद्ध लेभलतिर हेर्छ। अब यहाँ चाहिँ के हो त भन्दा रिस्क खतरा हुन्छ, कहाँ हुन्छ, कन्ट्रोल लेभलमा हुन्छ, जुन हामीले क्राइम भन्यौँ। भनेपछि उसले हेर्ने पनि के गर्छ त, सिस्टम्सको अपरेसन्सतिर धेरै फोकस हुन्छ उसको। उसलाई बाहिर सरकारको कति ट्याक्स तिर्नु पर्यो भाडमै जाए, इन्टरनल कम्पनीको अपरेसन्समा चेन्ज भयो भने यस त्यहाँ फरक पर्छ। त्यही भएको भएर यसमा भित्रभित्र जान पायो कि तिमी भित्रभित्र जान पायो। इन्ट्रेस्टिङली फोनपेको इन्टरनल अडिट।
म्युट।
त्यो इन्टरनल अडिट गर्न पायो भने त्यसको लागि एज अ जबै जस्तो भयो नि।
यस्तो भयो, that depends upon how. Either तिमी के गर्छौ भने तिमीलाई त्यो कम्पनीको इन हाउस तान्छ, होइन भने तिमीलाई फर्मको थ्रु तान्छ।
जस्तो भयो भने जब भने फर्म।
जसको जे हो नि जस्तो हुन्छ, आँखा चिम्लेर जाऊ, एक वर्ष काम गर्नु, त्यसपछि अनि मसँग भेट्न, त्यसपछि म डाइरेक्सन अर्को लगिदिन्छु।
बिगार्दिँदा पनि बिगार्दिने सिक्न बिगार्दिँदा पनि बिगार्दिने सिक्न मिल्छ।
अँ, के बिग्रेर? डक्टरले बिगारेको मान्छेको ज्यान जान्छ त, होइन? इन्ट्रेस्टिङ के छ नि, तिमीलाई फर्स्ट फर्स्ट फेजमा बिगार्ने कसैले गाली गर्नेवाला छैन कि ए भाइ सिक्नुपर्छ नि यार भन्नुपर्छ नि भन्ने मात्रै हो तिमीहरूले पढ्ने गाली।
सिनियर त मलाई गाइडेन्स गर्नु।
अभियसली भइहाल्छ, भइहाल्छ। त्यसको रेस्पोन्सिबिलिटी भनेको सिम्पल के हो? रिकमेन्डेसन हेर्ने कर्पोरेट गभर्नेन्समा, इन्टरनल कन्ट्रोलमा। यहाँ के हो, हामी ओपिनियन फर्म गर्छौँ कि financial statements does that give a true and fair view or not, ठिक छ कि छैन त। बुझ्यो इन्टरनल एक्सटर्नलको डिफ्रेन्सेस?
एक्सटर्नललाई डाटाहरू कसले दिन्छ?
त्यही भित्र सबै भित्र म्यानेजमेन्टले दिन्छ। जस्तै तिम्रो माग्यो भने अब गर्ने अडिटै गर्ने भनेपछि उसले पनि जसले पनि भेट्ने भनेको पहिला सुरु फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट भनेको फाइनेन्सकै मान्छेलाई हुन्छ, अनि त्यहाँबाट भित्र छिर्ने हुन्छ कि इन्टरनल होस् या एक्सटर्नल अडिट होस्। नर्मली इन्टरनल होइन, कतै फाइनेन्सबाट हेर्दैन भने छिटो रिस्क एन्ड कम्प्लायन्स युनिट हुन्छ, त्यहाँ जान्छ, अनि उसले फेरि फाइनेन्समा जान्छ, उसले फेरि अरू डिपार्टमेन्ट जो जो डिपार्टमेन्टको त्यसपछि खोताल्दै जान्छ। सो फाइनेन्स पर्सन चाहिँ एउटा सेन्ट्रल कनेक्सन भयो, सबै डिपार्टमेन्टको आउँछ नि त, यहाँ आएर ठोकिन्छ, पैसा सबैलाई चाहिन्छ। ओके, यो एक्सपान्डेड टेक्स्ट पढ है, मैले यति मलाई पढ्नलाई छोडेँ है। यसमा समस्याहरू internal auditors have an unavoidable independence problem जहिले पनि। किन? यस, आउटसोर्सै गरे पनि के हुन्छ, त्यहाँ इन्डिपेन्डेन्स इस्यु हुन्छ होला। त्यो टिम मेम्बर आफ्नै अडिट कमिटीको भित्र आफ्नै इन्टरनल कमिटी टिम बनाएको भए एउटा अलिकति 70% हुन्थ्यो भने इन्डिपेन्डेन्सको इस्यु, अब बाहिर गऱ्यो भने 10% मात्रै होला, तर हुन चाहिँ के हो, ए यो अर्को फर्म पाउने नि आफ्नै काका मामा साथी इन्डाइरेक्ट परिहाल्छ कि मैले चाहिँ भएपछि हुन्छ। ओके,
कम्पनीले आफ्नो रिलेटिभहरूसँग गर्न पाइन्छ एक्सटर्नल अडिट?
प्रिन्सिपली पाइँदैन, नियमले पाइँदैन, लिगली पाइँदैन। रिलेसन त भइहाल्छ नि, तिम्रो सँगै पढ्यौ अनि भन्दैन भन्छौ नि, भनिहाल्छ। जस्तो तिमी मैले कतिवटा कुनै टाइममा कति टाइम अहिले त गर्दिनँ होइन, कति कुनै टाइममा चाहिँ विद्यार्थीहरू पढ्ने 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 उसको आफ्नो बिजनेसहरू हुन्छ होइन, अनि सर तपाईँले हेरिदिनु पऱ्यो भनेर भन्छ मलाई, हेरिदिन्थेँ आफै पास गरेँ सर म अब आफै टेक ओभर गर्छु भने ओके भन्थेँ। हेरेर हेरेर बिजनेस कतिको सक्सेसफुल छ भनेर हेरेर कसैलाई एज अ हेल्प मात्रै गर्थ्यो, पैसा नलिनु भए चाहिँ होइन, नभए चाहिँ सो त्यो भनेको त अब इन्डिपेन्डेन्स भएन नि त, विद्यार्थीको लागि काम गरिदिरहेको जस्तो भयो नि त। एक्सटर्नलको जस्तो केस पऱ्यो भने चाहिँ लिन्थ्यो, फेरि एक्सटर्नलमा त 9ST गर्न मिलेन। सो that happens है। सो अर्को इम्पोर्टेन्ट भनेको only succeed if it is properly staff and resource. टन्न रिसोर्स पनि हुनु पऱ्यो, स्टाफ पनि टन्न हुनु पऱ्यो। रिसोर्स भनेको फेरि सबै कुरा पऱ्यो है। यहाँ के पऱ्यो भन्दा नलेज पनि पऱ्यो, नलेज कम्पिटेन्स पनि पऱ्यो, बजेट पनि पऱ्यो होइन। हाम्रो 4M भन्ने चलन छ होइन, के के छ? म्यान, मेसिन, के के छ? मनी, अर्को के हो? मटेरियल्स। 4M भन्ने छ क्या रिसोर्स भन्दा। म्यान भनेको ह्युमन रिसोर्स पनि पऱ्यो, सबै कुरा चाहिँ हुनु पऱ्यो भन्ने कुरा अभियसली। अब यहाँ है मेन प्रब्लम, If the internal auditors identify fraud, they may be reluctant, अर्थात् they may be unwilling to disclose. किन भन्दा in the fear of repercussions. के थाहा तैँले मेरो कुरा लगाउने, कम्पनी कोल्याप्स होला कि, मलाई जागिरबाट निकाल्देला कि भन्ने फियर चाहिँ हुन्छ। त्यही भएर पनि जति जे गरे पनि इन्टरनल अडिट चाहिँ एक हिसाबले मैले भने नि अघि न इन्डिपेन्डेन्समा को एउटा डिफिकल्टी हुन्छ। त्यही भएर नै हामीले खास नर्मली धेरै सकेसम्म चाहिँ आउटसोर्सै गरेको बेटर भन्ने हुन्छ क्या। So this limitations can be reduced if an audit committee, अब यसले के गर्छ, उसले त्यो इन्टरनल अडिटको काम सेट गर्यो, यसले यो गर्छ, यसले यो गर्छ, यसले यो गर्दैन, त्यो गर्दैन, काम सेट गर्यो होइन। Receives internal audit reports, audit कमिटीले हेर्छ त्यो कुराहरू सबै कोट्याइ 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 अडिट कमिटीले हेर्छ। Is able to ensure the internal audit is properly resourced. So audit कमिटीले नै हेर्छ को को मान्छे कति कति लानुपर्ने, कसलाई अडिट दिने हो, अडिट कमिटीको डिसिजनमा भर पऱ्यो भने। अनि has a voice at the main board level. मैले नि बोर्डको अन्तर्गतमा के हो, अन्तर्गतमा अडिट कमिटी बनाएको हुन्छ। So if this audit committee is represent by the board of directors, one of the board of directors, के हुने भयो अब यहाँ डिस्कस गर्ने कुरा बोर्डमा जान्छ directly indirectly. So that's how that becomes more powerful. Okay, normally चाहिँ केस के गर्ने चलन हुन्छ त भन्दाखेरि बोर्ड लेभलको अडिट कमिटीमा एकजना डिरेक्टर राख्छ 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 राख्छ। अस्ति हामीले कर्पोरेट गभर्नेन्स पनि हेऱ्यो अडिट कमिटीमा होइन, एउटा चाहिँ इन्डिपेन्डेन्ट फाइनेन्सियल एक्सपर्ट हुनु पऱ्यो, अनि यही बोर्ड लेभल ग्याप पनि एकजना यहाँ डिरेक्टर आउँछ, एकजना फाइनेन्सियल एक्सपर्ट, एकजना यहाँको बोर्ड लेभलको, अब अर्को एकजना जो राखिने भयो। त्यसरी रिप्रेजेन्टेसन मल्टिपल बनाएको हुन्छ। ओके, फाइदा बेफाइदा तिमीहरूले हेर्न सक्छौ। यो मैले तिमीहरूलाई पढ्न छोडिदिएँ, तिमीहरूले अध्ययन गर्न सक्छौ यसलाई, खास कम्प्लेक्स छैन। ओके, अब now interesting कुरा, हामीले इन्टरनल कन्ट्रोल हेऱ्यौँ र अडिटर को को हुनसक्छ भन्ने पनि हेऱ्यौँ, अनि यसको रोल्स पनि कसले के के गर्दो रहेछ भन्ने थाहा पायौँ, राइट? यो र यसको अब रिलेसनसिप हामीले बुझ्नु जरुरी छ, किन चाहियो भनेर फर बोथ। के इन्ट्रेस्टिङ कुरा हो भने हामीले लास्टमा गएर फाइनेन्सियल स्टेटमेन्टमा सेल्समा है, I just very very talk practical, सेल्समा चाहिँ 1 लाख रुपियाँको तिमीले भ्यालु देख्यौ अरे, तिमीले के भन्नुपर्ने हो, बोथ अफ the अडिटरले यो भ्यालु ठिक छ कि छैन भन्ने हो नि त। Now the question arises, यो कहाँबाट आयो, यो कहाँबाट आयो? यो आउन सक्ने दुईवटा रिजन दुईवटा होला, कि त एउटा सेल्स भन्ने एउटा सिस्टम छ, त्यो सिस्टमबाट तिमीले रिपोर्ट निकाल्यौ, डम्प गर्यौ, सफ्टवेयर होला। अर्को भनेको चाहिँ तिम्रो सेल्सको बिल प्याड छ, त्यसबाट के गर्यौ तिमीले सबै बिल काटेको जति जोड्यौ, सम गर्यौ, अनि बल्ल यसलाई आउँछ होला होइन? के के हो, त्यही हो, हो कि होइन? कहाँ छ फेरि? हरायो हरायो तिम्रो, हरायो हरायो। मैले फेरि भने एउटा मोड के हो, ल अझ तिमीहरूलाई बुझ्न सजिलो, एउटा भनेको म्यानुअल प्रोसेस होला, एउटा भनेको कम्प्युटराइज होला। तिमीले बिल हेर्छौ नि, ठेलीका ठेली हुन्छ नि होइन, बिलको सिरियल नम्बर टन्न हुन्छ नि, ठेलीका ठेली प्याड, बिल प्याड। यो बिल प्याडलाई 1 2 3 4 भनेर तिमीले म्यानुअली क्यालकुलेटरमा थिचेर गर्छौ, निकाल्छौ होला सम। अनि यही तिमीले के गर्छौ, फाइनेन्सियल स्टेटमेन्टमा सेल्स भनेर के देखाउँछौ, यही कुरा हाल्छौ तिमीले। अर्को हुन्छ यहाँ सफ्टवेयर छ, सफ्टवेयर इन्ट्री त गरिन्छ अभियसली होइन, इन्ट्री गरिन्छ। अनि यही सफ्टवेयरलाई हामीले सम निकाल्न भनेर भन्छ, यही फाइनेन्सियल स्टेटमेन्टमा 100K भनेर देखिन्छ। दुईवटा तरिका भयो, सिम्पल कुरा भने मैले एकदम कम्प्लेक्स बनाएको छैन।
पक्षमा छौ नि होइन? अझै छैन हौ, छैन।
बढी अथेन्टिक कम्प्युटराइज लाग्छ कि।
अब त्यसपछि क्वेसन हो मेरो। अब तिमीले थाहा पायौ, तिमीले आएको सेल्स चाहिँ फिगर यसबाट आएको रहेछ अरे, अप्सन ए एउटा आएको रहेछ, अप्सन बी एउटा आएछ। तिमीलाई कुन बढी ट्रस्ट? बी। किन?
ट्याम्पर हुने चान्स कम हुन्छ।
ट्याम्पर हुने कम चान्स। ओके, ह्युमन एरर कम होला होइन?
म्यानुअल यसरी पनि गर्न सक्छ कि पुरानोलाई न्यू बनाउने अनि दुई चारवटा ट्रान्जेक्सनलाई मिटाएर अनि अप्लाई गर्न सक्छ।
फ्रड पनि हुन्छ। यहाँ दुइटै फ्रडेड हुन्छ, कम्प्युटर चाहिँ अलिकति कम हुन्छ भन्ने हो। त्यही एसेटले हामीले के गरेर आयो त, मेबी कम्प्युटर चाहिँ हाम्रो लागि बढी रिलायबल हो कि भन्ने हेरेर आयो नि त, राइट? भनेपछि न अडिटरले के गर्छ भने यदि कन्ट्रोल लगाएको छ भने होइन है, हामीले अघि नै पढेको कन्ट्रोल चेक पोइन्ट छ नि हाम्रो प्रोसेसहरू, त्यो कन्ट्रोल स्ट्रङ छ भने अडिटरको लाइफ आसान हुन्छ। उसले जे पनि कुरा पाउँछ that is reliable भनेर सोध्छ क्या। होइन भने के गर्नु पर्यो उसले? यहाँ अब उसले के गर्नु पर्यो, यहाँ धेरै कुरा चेक गर्नु पर्यो। यहाँ त खालि सिस्टम ठिक छ कि छैन हेरेर मात्र पुग्यो, यसको लजिक मात्रै गरेर पुग्यो यसमा। यहाँ त तिमीले भने जस्तो हरेक कुरा टाउको दुखाउनु पर्यो, त्यो मान्छे को को मान्छे इन्भल्भ छ त्यो पनि पत्ता लगाउनु पर्यो होइन। अर्को कुरो भनेको यसले जोडेको चाहिँ मैले आफैले पनि रिक्यालकुलेट गर्नु पर्यो क्या, मान्छे हो नि त ब्रो होइन, रिक्यालकुलेट आफै गर्नु पर्यो, मैले कामको थप्नु पर्यो अब। अनि यसलाई छड्के हान्नको लागि अर्को स्टाइलले छड्के नै हान्नुपर्ने हुन्छ होला। अब यो छड्के धेरै कुराको हुनसक्छ, जस्तै सामानको आइटम हेरेर हुन्छ कि कुन मन्थको हेरेर हुन्छ कि मल्टिपल कुरा हुनसक्छ। यहाँ धेरै कामहरू गर्नुपर्छ। त्यही भएर normally if the crime is strong, that is if the internal controls is strong, अडिटर्सको life आसान हुन्छ। They come to a conclusion that whatever the data that has been given to them is reliable, is with accurate information. अनि त्यही भएर अलिकति के हुन्छ, कन्फिडेन्स बढ्छ, एस्योरिटी बढ्न सक्छ। Okay, that is the main principle that we need to understand the relationship between the internal control and the audit, both case of है। अब एक्सटर्नल अडिटलाई के हुने भयो त भन्दा रिलायन्सकै कुरा हो, जसले गर्दा ब्यालेन्सहरू के हुन्छ, ठिक हो, लेजर एकाउन्ट्समा देखाएको कुरा ठिक छ भन्ने कुरा होला। कहिलेकाहीँ के हुन्छ, त्यस्तो फ्याक्ट्सहरूमा जानको लागि हामी के हुन्छ त, सब्सटान्सिभ प्रोसिजर भन्छौँ, अलिकति डिटेल टेस्टिङ गर्न सजिलो गर्छ हामीलाई। ओके है, त्यो लजिक। इन्टरनल अडिटरलाई के हुन्छ, इन्टरनल कामै के हो, त्यही इन्टरनल कन्ट्रोल ठिक छ छैन भन्ने हो भनेपछि त अभियसली त्यो इन्ट्रेस्ट भइहाल्छ, राइट? यसको कामै के हो, assurance on the corporate governance र इन्टरनल कन्ट्रोल हो। सो इन्टरनल अडिटरको लागि चाहिँ, इन्टरनल अडिटरको लागि चाहिँ इन्टरनल कन्ट्रोल भनेको एकदम बेसिक कुरा हो, फन्डामेन्टल कुरा हो। ठिक थियो, मिल्छ भने तिमीले चुज गरेको कम्पनीमा गएर भ्याकेन्सी एप्लाई गर। I want to learn from your company भने एप्लाई अन्त
अहिले
पढ्दैछु अन्त एक न एक दिन त बोलाउला नि त, कति इन्ट्रेस्ट गरे आइज जा लास्टमा भन्ने भाइ तँलाई पैसा दिन्न भन्ला, हुन्छ भन्दैन हुन्छ,
के नलेज छैन भनेर हामीलाई किन थाहा छैन के
म सिक्छु भन्ने, तपाईँ म सिकाउनुहोस् म सिक्छु भन्ने नि त, जाने एप्लाई भन्ने
सिकाउनु हामीलाई के
भयो। अब त्यही गर्नको लागि चाहिँ एटलिस्ट तिमीहरूले एफआर कम्पनीहरूले चाहिँ एफआर सकेपछि होइन, एफआर सकेपछि चाहिँ इन्टर्नसिपमा ठिकै छ भन्ने हुन्छ, त्यसपछि चाहिँ गर्न मिल्छ क्या। मैले चाहिँ रिकमेन्ड यो दुइटा पेपर सकाएको अथवा पढेकोलाई दिन्छु, मैले दिनु पऱ्यो भने चाहिँ। यसमा तिमीलाई एकाउन्टिङ स्ट्यान्डर्ड नलेज हुन्छ, यहाँ अडिट स्ट्यान्डर्ड नलेज हुन्छ। सो अडिटको नलेज आयो, एकाउन्टिङको नलेज आयो क्या। मैले चाहिँ रिकमेन्ड गर्नु पऱ्यो भने फोन पेमा होइन है, फेरि मैले डिस्क्लेमर, म फोन पेमा मात्रै छैन, बुझ्नु पऱ्यो है। ओके, स्किल गर्दा गर्दै त्यही आफै अडिट भइसकेको छैन, गर्दा गर्दै ल अब एन्डमा पुगेपछि त्यसपछि चाहिँ काम गर्नै पर्छ तिमीहरू। अब यहाँ यिनीहरूले त काम नगर भनिहाल्छन्, पहिला पढेर सका भन्छन् होइन।